Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरु गरौँ मुख्य समाचारबाट। बागमती प्रदेशका मुख्यमन्त्री लामाले कांग्रेस संसदीय दलको नेताको हैसियत गुमाए। लामा विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले पारित। सरकारको निगरानी बाहिर समानान्तर बजेट वितरण हुने गरेको माओवादी अध्यक्ष दाहालको भनाई। विदेशी दातृ संस्थाको लगानीलाई सरकारले नियमन गर्न नसकेको आरोप। लगातारको भारी वर्षा र बाढीका कारण चीनको बेइजिङमा 30 जनाको मृत्यु, 80,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। 130 गाउँमा विद्युत आपूर्ति बन्द। र अस्ट्रेलियाद्वारा वेस्ट इन्डिज विरुद्धको भ्रमण सिरिज क्लिन स्वीप। T20I सिरिजमा 5-0 र टेस्ट सिरिजमा 3-0 को जित। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई संसदीय दलको नेताबाट हटाउन राखिएको अविश्वासको प्रस्ताव पारित भएको छ। लामाको पक्षमा 15 मत रहँदा उनको विपक्षमा 22 मत रह्यो। यो सँगै लामा नेपाली कांग्रेस संसदीय दलको नेताबाट पदमुक्त हुनुभएको छ। लामा पदमुक्त भएसँगै दलको नेता चयनको प्रक्रिया अघि बढ्नेछ। लामालाई पदबाट हटाउन 21 जना सांसदको हस्ताक्षरसहित आइतबार नेपाली कांग्रेस संसद सचिवालयमा अविश्वासको प्रस्ताव पेश गरिएको थियो। केन्द्रीय प्रतिनिधि राजन केसीको उपस्थितिमा मत विभाजन मार्फत अविश्वासको प्रस्ताव पारित भएको हो। यसै विषयमा थप जानकारी दिन मकवानपुर संवाददाता बालकृष्ण अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालकृष्णजी,
हजुर,
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध नेपाली कांग्रेसको संसदीय दलको नेताबाट हटाउन राखिएको अविश्वासको प्रस्ताव बहुमतले पारित भएको छ। अब उहाँले राजीनामा दिनुहुन्छ के छ?
अहिले भर्खरै नेपाली कांग्रेस संसदीय दलको निर्वाचन मत विभाजनका माध्यमबाट चाहिँ उहाँहरूले निर्णय गर्नुभयो। उहाँको विपक्षमा अविश्वासको प्रस्तावको चाहिँ राखिएको थियो र त्यो प्रस्ताव पारित भएको छ र उहाँले चाहिँ 15 मत मात्रै प्राप्त गर्नुभएको छ उहाँको पक्षमा भने 22 मत चाहिँ विपक्षमा रहेको कारणले गर्दा उहाँले चाहिँ संसदीय दलको नेताबाट हट्नु परेको अवस्था छ। अब नेपाली कांग्रेस बागमती प्रदेशको प्रदेश समितिको बैठक बसेर निर्वाचन समिति गठन गर्ने र त्यो निर्वाचन समितिले यो संसदीय दलको रिक्त रहेको पदमा चाहिँ नेता चयनको प्रक्रिया अगाडि बढाउने भनेर हामीले जानकारी पाएका छौँ। र अबको केही बेरमै नेपाली कांग्रेस मकवानपुरको जिल्ला पार्टी कार्यालयमा बागमती प्रदेश समितिको बैठक, पार्टी समितिको बैठक बसेर त्यसले एउटा निर्वाचन कमिटी गठन गरेपछि त्यो निर्वाचन कमिटीले निर्वाचनको प्रक्रिया अगाडि बढाउने र त्यसमा चाहिँ उम्मेदवारी दर्ता भइसके पछाडि चाहिँ प्रतिस्पर्धाका माध्यमबाट, गोप्य मतदानका माध्यमबाट चाहिँ दलको नेता चयन हुने भनेर हामीले जानकारी पाएका छौँ।
यहाँनिर जुन अहिले बागमती प्रदेशमा देखिएको विवाद छ त्यसलाई सुल्झाउनका लागि सङ्घले नै, सभापति शेरबहादुर देउवाले नै त्यहाँ प्रतिनिधि खटाउनु भएको थियो, केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सांसद राजन केसीलाई। त्यसबाट पनि समाधान निस्कन सकेन र मत विभाजनसम्म पुग्नु पर्यो। यो स्थिति कसरी आयो?
विशेष गरेर चाहिँ बजेटमा जुन खालको असन्तुष्टि देखियो र अहिले पछिल्लो पटक के देखियो भन्दा सरकारमा रहेका बहुसङ्ख्यक मन्त्रीहरूले नै राजीनामा दिनुभयो। नेपाली काङ्ग्रेसबाट 8वटा मन्त्रालयमा मुख्यमन्त्री सहित अन्य 2जना मन्त्रीहरू मात्रै चाहिँ मुख्यमन्त्रीको पक्षमा देखिनुभयो। आर्थिक मामला तथा योजना मन्त्री, आर्थिक मामला तथा योजना मन्त्री कुन्दनराज काफ्ले र सामाजिक विकास मन्त्री हरिप्रभा खड्की मात्रै चाहिँ मुख्यमन्त्री बहादुर सिंह लामाको पक्षमा देखिनुभयो भने अरू सब अधिकांश मन्त्रीहरूले, 5जना मन्त्रीले चाहिँ राजीनामा दिनुभयो। यस हिसाबले हेर्दाखेरि चाहिँ सत्ताभित्रै पनि मुख्यमन्त्रीको पक्षमा असन्तुष्टि देखियो भने मान्यहरूको विशेष गरेर चाहिँ बजेटमा असन्तुष्टि बढी थियो र त्यसलाई चाहिँ सबै मान्यहरूको भावनालाई मुख्यमन्त्रीले समेट्न नसकेको भन्ने हिसाबले चाहिँ बागमती प्रदेश समितिका नेता समेत रहनुभएका मान्य इन्द्रबहादुर बानियालाई चाहिँ उहाँहरूले दलको नेतामा अगाडि सार्ने तयारी गरिराख्नु भएको छ र अहिले उहाँकै नेतृत्वमा अविश्वासको प्रस्ताव चाहिँ पारित पनि भइसकेको छ। त्यो प्रस्ताव दर्ता भएर अबको प्रक्रिया भनेको चाहिँ संसदीय दलको चयन प्रक्रियामा एउटा पक्षले चाहिँ इन्द्रबहादुर बानियालाई अगाडि सार्ने र अब अर्को पक्षले के छ भन्दा बानियालाई सर्वसम्मत ढङ्गबाट चाहिँ निर्वाचित हुन नदिने हिसाबले हामी उम्मेदवारी तय गर्छौँ, हामी आपसी सल्लाह समझदारीका आधारमा चाहिँ उम्मेदवारी तय गर्छौँ भनिराख्नु भएको छ।
यो हिसाबले हेर्दाखेरि चाहिँ मुख्यमन्त्रीसँग चाहिँ विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसकै सांसदहरूको असन्तुष्टि चाहिँ प्रमुख कारणका रूपमा देखिन्छ।
यहाँनिर जसरी बागमती प्रदेशमा अहिले जुन खालको विवाद देखिएको छ त्यो संस्थापन पक्षभित्रकै रूपमा बुझिएको छ, यसमा अन्य समूहहरू पनि छन् काङ्ग्रेसभित्रका, ती पक्षहरूको के छ यसमा?
हामीले यो चाहिँ अविश्वासको प्रस्ताव पारित भइसके पछाडि मुख्यमन्त्रीसँग कुराकानी गर्दाखेरि उहाँले पनि अलिकति केन्द्रीय नेतृत्वहरूले मलाई असहयोग गरेको वा नेतृत्वहरूले नै चाहिँ एक खालको चाहिँ जाल प्रपञ्च रचेको कारणले गर्दा मैले चाहिँ संसदीय दलको नेताबाट पराजित हुनु पर्यो। कतिपय मान्यलाई स्वतन्त्रतापूर्वक मत विभाजनमा सहभागी हुन दिएन, नेतृत्वले व्यापक चाहिँ दबाब र प्रेसर गरेको कुरा पनि उहाँले खोल्नु भएको छ। यस हिसाबले हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व तहमा देखिएको जुन खालका गुटबन्दीको असर चाहिँ प्रदेश तहमा पनि परेको भन्ने हिसाबले मुख्यमन्त्रीले पनि आफ्नो प्रतिक्रियामा त्यो कुरा उल्लेख गर्नुभएको छ। र अब नेपाली काङ्ग्रेसभित्र विभिन्न नेतृत्व तह नेताहरू चाहिँ अहिले यो निर्वाचन प्रक्रियामा प्रभाव पार्नका लागि चाहिँ आफ्नो ढङ्गबाट होमवर्क गरेको भन्ने हिसाबले मुख्यमन्त्रीले त्यो कुरालाई पुष्टि गरिसक्नु भएको हिसाबले हेर्दाखेरि चाहिँ काङ्ग्रेसभित्रको अन्तर्कलह चाहिँ विशेष गरेर शीर्ष नेतृत्वहरूकै बिचको कलह हो र त्यसको चाहिँ प्रभाव चाहिँ प्रदेशमा झल्कियो भन्न सकिने अवस्था छ।
अब के हुने देखिन्छ? अब मुख्यमन्त्रीले राजीनामा दिनुहुन्छ होला यो सत्ता समीकरण, अथवा मुख्यमन्त्रीमै पनि इन्द्र बानिया मात्रै अगाडि सर्ने देखिन्छ कि अरू सम्भावना पनि छ?
उहाँको तर्फबाट पनि उहाँहरूको टिमबाट पनि, किनभने अहिले पनि मुख्यमन्त्रीसँगै 15 मत देखियो होइन, यो हिसाबले पनि उहाँहरूले एउटा आन्तरिक तयारी गरेर हामी सर्वसम्मत त होइन, निर्वाचनकै प्रक्रियाबाट दलको नेता छान्ने प्रक्रियामा अगाडि बढ्छौँ भन्नुभएको छ। त्यो आवश्यक परामर्शपछि हामी त्यसलाई सार्वजनिक गर्छौँ भन्नुभएको छ। र अर्को कुरा मुख्यमन्त्रीले म संविधानलाई पनि फेस गर्छु, किन भन्दा मलाई त दलको नेताबाट हटाइया हो, यो चाहिँ संविधानको पहिलो धारामा हामी छैनौँ र दुईटा दलबाट चाहिँ सरकार बन्दाखेरि चाहिँ संसदीय दलको नेता नै चाहिँ हुनुपर्छ भन्ने अवस्था होइन। काङ्ग्रेसको विधानको मान्यताले मात्रै मलाई छेक्दैन र म चाहिँ राजीनामा दिन्न भनेर उहाँले स्पष्ट रूपमा हामी सञ्चारकर्मीहरूसँग कुरा गरिसक्नु भएको छ। त्यस हिसाबले उहाँले अविश्वासको मत अब सदनमा मलाई पेस गरे मात्रै म त्यसको फेस गर्छु भन्ने ढङ्गबाट मुख्यमन्त्री राजीनामा नदिने मोडमा हुनुहुन्छ भने संसदीय दलको नेता बनिसके पछाडि पार्टी संसदीय दलको निर्देशन अनुसार उहाँलाई चाहिँ फिर्ता बोलाउँछ भन्ने ढङ्गले इन्द्रबहादुर बानियाले हामीसँग कुराकानी गर्नुभएको छ। अब बानिया पक्ष चाहिँ उहाँ चाहिँ इन्द्रबहादुर बानिया संसदीय दलको नेता चयन भइसके पछाडि संसदीय दल मार्फत उहाँलाई चाहिँ मुख्यमन्त्रीबाट फिर्ता बोलाउने उहाँहरूको निर्णय गरेर अगाडि बढ्ने प्रक्रियामा उहाँहरू हुनुहुन्छ भने मुख्यमन्त्री बहादुर सिंह लामा चाहिँ संविधानलाई फेस गरेर अगाडि बढ्छु भनिराख्नु भएको छ। यसमा पनि अब शीर्ष नेतृत्वले यो निर्वाचन पछाडि पनि उहाँहरूको चाहिँ अब पार्टीसँगको परामर्श वा नेतृत्वसँगको परामर्शले उहाँले कुन बाटो रोज्नुहुन्छ त्यो त अब मुख्यमन्त्रीले रोज्ने हो। तर अहिले हामीलाई प्रतिक्रिया दिँदा चाहिँ म राजीनामा दिन्न, प्रक्रियालाई फेस गर्छु, संवैधानिक व्यवस्था अनुसार मैले मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्ने अवस्था होइन भनेर मुख्यमन्त्रीले दावी गर्नुभएको छ भने नेपाली काङ्ग्रेसको विधानको व्यवस्थाले उहाँ हिजो पनि दलको नेताको हैसियतले नै सरकारको नेतृत्वमा जानुभएको हो। अब दलको नेतृत्वको हैसियतले अर्को चाहिँ जान कुरामा पार्टीले फिर्ता बोलाउँदा म फिर्ता आउनुपर्छ भन्ने चाहिँ बानिया पक्षको कुरा रहेको छ।
अन्त्यमा बालकृष्णजी, अब बागमती प्रदेश सरकारको सत्ता समीकरण कसरी अगाडि बढ्ने देखिन्छ? अहिलेकै अब काङ्ग्रेसकै मात्रै नयाँ समीकरण बन्ने देखिन्छ कि अन्य पार्टीको पनि समीकरण फेरबदल हुने सम्भावना देखिन्छ?
अहिलेको जुन आजको मत परिणामलाई हेर्ने हो भने इन्द्रबहादुर बानिया टिम जसले चाहिँ अविश्वासको प्रस्ताव राखेको थियो उहाँहरूको पक्षमा 22 मत देखियो भने 15 मत चाहिँ मुख्यमन्त्रीको पक्षमा देखियो। नेपाली काङ्ग्रेसको 37 मत हो बागमती प्रदेशमा र नेपाली काङ्ग्रेसका मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव सदनमा टेबुल गर्नका लागि 28 मत आवश्यक पर्छ। त्यस हिसाबले पनि अब गठबन्धनबाट नेकपा एमालेका सांसदहरू मुख्यमन्त्रीको विपक्षमा नउभिँदासम्म चाहिँ मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव टेबुल गर्न पनि चाहिँ यो पक्षलाई समस्या छ। त्यस हिसाबले चाहिँ अब केन्द्रीय चाहिँ नेतृत्वमा एक खालको सहमति भएर केन्द्रबाट एउटा सर्कुलर आएर चाहिँ काङ्ग्रेस र एमालेको नेतृत्वबाट सर्कुलर आएर एउटा खालको चाहिँ गठजोड बन्यो भन्ने अलग कुरा हो। तर अहिलेकै अवस्थामा चाहिँ मुख्यमन्त्रीले संविधान अनुसार म चाहिँ फेस गर्छु भनिराख्दाखेरि चाहिँ अविश्वासको प्रस्ताव राख्नका लागि पनि 28 मत जुन आवश्यकता पर्छ 110 को, त्यो 28 मत चाहिँ प्रष्ट चाहिँ यो पक्षमा देखिएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब सत्ता समीकरणको जोड घटाउमा चाहिँ नेकपा एमालेको पनि निर्णायक भूमिका रहने देखिन्छ।
हुन्छ बालकृष्णजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मकवानपुर सहकर्मी बालकृष्ण अधिकारी। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई संसदीय दलको नेताबाट हटाउन राखिएको अविश्वासको प्रस्ताव पारित भएको छ। यद्यपि मुख्यमन्त्री लामाले मुख्यमन्त्री पदबाट राजीनामा नदिने र संविधानको अहिले पनि अब फेस गर्ने भनेर उहाँले जानकारी दिनुभएको छ। यसै विषयमा हामीलाई जानकारी दिनुभयो। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको निगरानी बाहिर समानान्तर बजेट वितरण हुने गरेको बताउनु भएको छ। माओवादी केन्द्रको समाज कल्याण विभागले आज गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष दाहालले आइएनजीओ वा एनजीओका नाममा निकै ठूलो रकम आउने गरेको बताउनु भएको हो। विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रहरूले दिने उक्त रकम नेपालको बजेटको समानान्तर रूपमा खर्च हुने गरेको, तर सरकारले नियमन र नियन्त्रण गर्न नसकेको उहाँको भनाइ छ। दाहालले नेपाल जस्तो गरिब देशमा प्रभाव पार्न र प्रभुत्व विस्तार गर्ने साधनका रूपमा शक्ति राष्ट्रले नेपालमा लगानी गरिरहेको स्पष्ट पार्नुभयो।
ठुल्ठुला शक्तिहरूको त्यसो गर्नुको पछाडि, त्यसो गर्न दिनुको पछाडि त राजनीति छ। यो राजनीतिभन्दा बाहिर छ। यो चाहिँ विशुद्ध सेवा भावद्वारा उत्प्रेरित भएर भएको हो भन्ने बुझाइ चाहिँ ठिक चाहिँ होइन। सबैले आफ्नो राजनैतिक उद्देश्य परिपूर्तिको निम्ति, विश्वभरि आफ्नो प्रभाव विस्तारको निम्ति विभिन्न सामाजिक संस्था निर्माण गर्ने, तिनको प्रयोग गर्ने काम गर्दै नै आएका छन्। देशका ठुल्ठुला शक्ति राष्ट्रहरू र त्यहाँका धनाढ्यहरू, ठुला ठुला पुँजीपतिहरूले तेस्रो विश्वका देशहरू, हामी जस्ता गरिब देशमा आफ्नो प्रभाव प्रभुत्व विभिन्न रूपमा विस्तार गर्ने साधन र हतियार नै हुन पुग्छन्। र त्यो हिजो हामीले बुझेको गलत बुझिएछ भन्ने चाहिँ होइन। उनीहरूले खोज्ने त त्यस्तै हो।
अध्यक्ष दाहालले शक्ति राष्ट्रहरू वा दात्री निकायले दिने अनुदान विशुद्ध सहयोग हुन नसक्ने पनि बताउनुभयो। शक्ति राष्ट्रहरूले विश्वभरि नै आफ्नो प्रभुत्व कायम गर्न विभिन्न सङ्घ संस्था निर्माण गर्ने र परिचालन गर्ने गरेको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले पार्टी कार्यकर्ताहरूलाई विभिन्न सामाजिक सङ्घ संस्थामा सहभागी हुन र हस्तक्षेप गर्न समेत निर्देशन दिनुभयो। आज विश्व बाघ दिवस। 100 वर्ष यता विश्वमै बाघको 93% वासस्थान र 97% संख्या घटेका बेला नेपालमा भने पाटे बाघको संख्या बढेको छ। पछिल्लो 12 वर्षमा नेपालमा बाघको संख्या झण्डै तेब्बरले वृद्धि भएको छ। नेपालमा सन् 2010मा 121 बाघ रहेकामा सन् 2022मा 355 पुगेका छन्। सबैभन्दा धेरै 128वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा छन्। त्यस्तै बर्दियामा 125, पर्सामा 41, शुक्लाफाटामा 36 र बाँकेमा 25वटा बाघ छन्। वासस्थान संरक्षण, आहार प्रजातिको वन्यजन्तुको वृद्धि, चोरी सिकारी नियन्त्रण, राष्ट्रिय निकुञ्जको विस्तार लगायतका कारण बाघ बढेका हुन्। तर बाघको संख्या वृद्धिसँगै मानव बाघ द्वन्द्व बढेका छन्। पछिल्लो 7 वर्षमा मात्र बाघको आक्रमणबाट 75 जनाले ज्यान गुमाइसकेको राष्ट्रिय प्रकृति संरक्षण कोषले जनाएको छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने 13 देशको सम्मेलनले बाघको संख्या एक दशकमा दोब्बर बनाउने संकल्प गरेको थियो। ती मुलुकमध्ये बाघको संख्या बढाउन सफल हुनेमा नेपाल पहिलो मुलुक बनेको हो। अन्तर्राष्ट्रिय समुदायमाझ नेपालले बाघको संख्या बढाएर प्रशंसा पाए पनि निकुञ्ज आसपासका बासिन्दामा बाघको आक्रमणले त्रसित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा 150वटा बाघ भए पुग्ने बताइरहँदा विज्ञले 500सम्म बाघ पाल्न सकिने क्षमता रहेको बताएका छन्। सरकारले गलत नियतका साथ भूमि सम्बन्धी ऐन संशोधन विधेयक ल्याएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। विपक्षी दलहरूले मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले पनि विधेयकमाथि शंकाको दृष्टिले हेरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले विधेयक फिर्ता लिन सरकारलाई सुझाव दिएका छन्। सांसदहरूले अनेक टिप्पणी गरिरहँदा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले भने विधेयकको गहिराईमा नपुगी सतही हल्ला नगर्न आग्रह गर्नुभयो।
सत्तारूढ नेपाली कंग्रेसका सांसद जीवन परियारले भूमि सम्बन्धी ऐन संशोधन गर्दा संविधान र सर्वोच्च अदालतले गरेको फैसलाहरू समेत हेर्न आवश्यक रहेको बताउनुभयो। विधेयकमा वन, वन क्षेत्र वा बुट्यान क्षेत्र जनाइएका जग्गालाई एक पटकका लागि पुनः नक्साङ्कन गरी अद्यावधिक गर्न बाधा पर्ने छैन भन्ने उल्लेख छ। यो प्रावधान व्यवसायीलाई जग्गा दिने र वन फडानी गर्ने नियतका साथ आएको त होइन भन्दै कंग्रेसले आशंका गरेको छ।
यो हामीले वर्तमान नेपालको संविधानमा भएका कतिपय विषयहरू छन् र सम्मानित सर्वोच्च अदालतले समेत केही आदेशहरू गरेको छ। यी दुवै कुरालाई हामीले ध्यान दिन सकेनौँ भने यो हामीले ऐन परिमार्जन गरौँला, केही नेपाल ऐनको संशोधन गरेर कानुन बनाउला, तर के भने यी विषयहरू सम्मानित सर्वोच्च अदालतको आदेशलाई बरखिलाफ हुने गरी आयो भने र संविधान विपरीत हामी गयौँ भने चाहिँ भोलि जति जुनसुकै बेला पनि अदालतमा पुनः त्यस्ता किसिमका चाहिँ फेरि रिटहरू पर्न सक्ने सम्भावनातर्फ म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।
नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले त केही दिन समय लगाएर भए पनि आगामी दिनमा प्रश्न नउठ्ने गरी दलीय सहमतिमै विधेयक टुङ्गो लगाउनु पर्ने बताउनुभयो।
समितिले छलफल गर्दै गर्दाखेरि यसलाई हतारो नगरिकन केही दुई दिन थप बरु समय लगाएरै, तर आगामी दिनमा यसबारेमा गम्भीर प्रश्न कुनै पनि तहबाट उठ्न नसक्ने गरी अधिकतम सहमतिको प्रयासको लागि यसमा जाउँ।
विपक्षी दलका सांसदहरूले पनि भूमि विधेयक असली भूमिहीन दलित र सुकुम्बासीका लागि नआएको आरोप लगाए। उनीहरूले त वन तथा अन्य सरकारी जग्गा सरकारले आफ्नो तजबिजी अधिकार प्रयोग गर्ने गरी विधेयक ल्याएको भन्दै आपत्ति जनाए।
सरकारले तजबिजी अधिकार प्रयोग गर्ने गरिकन विधेयक आएको छ, त्यस्तो प्रकारको राख्नु हुँदैन। किनभने यो नीतिगत र कानुन भनेको कुरा स्पष्ट, तजबिजी प्रकारको नीतिगत कुरा त हामीले संविधानमै बोलेका छौँ। त्यसैले संविधानको व्याख्या गर्ने नै यो कानुन भएको हुनाले त्यस्तो तजबिजी प्रकारको र जता पनि अर्थ लाग्ने राख्नु हुँदैन र त्यसको चाहिँ सीमा तोक्नु पर्दछ।
हदबन्दी भन्दा माथि त एकदम ठुलो लार्ज संस्थाहरूले प्रयोग गर्ने हो नि त होइन, त्योभन्दा हदबन्दीभन्दा बढीको जग्गा भनेको। तर तपाईँले नेपालको कुन जुनसुकै पनि सहरी क्षेत्रमा केही गर्छु भनेर उद्यमीहरूले केही गर्न चाह्यो भने त्यसको लागि के पनि नै छैन।
सोमबारको बैठकमा 15 जना संशोधनकर्ता सांसदहरूले छलफलमा भाग लिएका थिए। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने विधेयकका बारेमा सतही टिप्पणी गर्दै आरोप नलगाउन आग्रह गर्नुभयो।
दफा 52मा क ख ग एउटा दफा भनेको भूमिहीन दलितको निम्ति हो, एउटा दफा भनेको भूमिहीन सुकुम्बासीको निम्ति हो, एउटा दफा भनेको अव्यवस्थितको निम्ति हो। मान्यजीहरूले अब एकातिर जग्गा दिनुपर्छ पनि भन्नुहुन्छ, अर्कोतिर पाउनुहुन्न पनि भन्नुहुन्छ। यस्तो दोहोरो अर्थ लाएर बोल्नुहुन्न।
भूमि विधेयकमा सांसदहरूले 55वटा संशोधन दर्ता गराएका छन्। समितिले मंगलबारसम्ममा सबै संशोधनकर्तासँग छलफल सकेर प्रदेश र स्थानीय तहसँग परामर्श गर्ने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि विकास आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्, अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अहिले भने पालो भएको छ जनमतको।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, तथ्याङ्कले निर्यातमा सुधार भएको देखाएको छ। राष्ट्रिय अर्थतन्त्रमै टेवा पुग्ने गरी निर्यात बढाउन के गर्नु पर्ला? ए आन्तरिक कच्चा पदार्थको प्रयोग, बी व्यापारभन्दा उद्योगमा जोड, सी मूल्य अभिवृद्धिको नियमन र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। पद तथा गोपनीयताको शपथ खाए लगत्तै मधेसका मुख्यमन्त्री र मन्त्रीहरूले नागरिक र प्रदेशको हितमा काम गर्छु भन्दै अनेक बाचा र प्रतिबद्धता जनाउँदै आएका छन्। तर व्यवहार ठिक विपरीत देखिएको छ। व्यक्तिगत लोभ लालच, पार्टीको निर्देशन र नागरिक भन्दा नेता कार्यकर्तालाई सन्तुष्ट गर्ने धाउन्यमा ती बाचा र प्रतिबद्धता बिर्सिँदै आइएका छन्।
2081 साल साउन 32 गते मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह र मन्त्रीहरूबीच सम्झौता भएको दृश्य हो यो। काम छिटो छरितो सम्पादन गर्न, बजेटको समयमै सदुपयोग, आर्थिक सुशासन र पारदर्शिता कायम गर्न भन्दै मुख्यमन्त्री र मन्त्रीबीच सम्झौता भएको थियो। प्रत्येक 3 महिनामा कार्य सम्पादन मूल्याङ्कन गरिने बताइए पनि यसरी सम्झौता भएको 11 महिना बितिसक्दा कुन मन्त्रीको काम कति प्रभावकारी भयो भन्ने सार्वजनिक भएको छैन।
यो अहिलेको संयुक्त सरकारको मिनिमम कमन प्रोग्रामसम्म नबनेको सरकार कसरी सञ्चालन हुन्छ? हरेक पार्टीको भनौँ न मान्यहरू हुन्छन्, त्यहाँ मन्त्रीहरू हुन्छन्, तिनीहरूको बिचमा कमसेकम मिनिमम यो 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 काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा छैन।
मधेसमा अहिले एमाले, नेपाली काङ्ग्रेस, जनमत पार्टी र लोसपाको संयुक्त सरकार छ। मुख्यमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन मूल्याङ्कनको स्थिति सार्वजनिक नभए पनि सरकारको नेतृत्व गरिरहेको जनमतले भने आफ्ना मन्त्रीको कार्य सम्पादन मूल्याङ्कन गरेको छ। विभिन्न आरोप लागेको र जनभावना विपरीत काम गरेको भन्दै जनमत पार्टीले गत जेठमा उद्योग वाणिज्य तथा पर्यटन मन्त्रीबाट सकिल मियालाई फिर्ता बोलाएर बसन्त कुशवाहा र वन तथा वातावरण मन्त्री त्रिभुवन शाहको ठाउँमा सञ्जय यादवलाई पठाएको हो।
हामी सबैलाई समेटेर भए पनि मधेसमा जुन सङ्घीयताप्रति प्रदेशप्रति जुन आशा छ, जनमत पार्टीप्रति जुन आशा छ, त्यो आशा हामी यो सरकारले पुरा गरेरै देखाउने हामी त्यसरी अठोट लिएरै काम गर्दैछौँ।
मधेसका मन्त्रीहरूमाथि कमिसन लिएर योजना बाँडेको, रकम लेनदेन गरी कार्यालय प्रमुख हेरफेर गरेको र बिचौलियाहरूसँग मिलेर सामान खरिद गरेको लगायतका आरोप छन्।
त्यो संसदीय छानबिन समिति सदनबाट गठन हुनु त्यो अपने आपमा एउटा कारवाही हो। अब नैतिकताको आधारमा यो गठन हुन बित्तिकै चाहिँ सम्बन्धित सरकार पक्षले सोच्नुपर्नेछ।
यसैबीच मधेस प्रदेशमा सबैभन्दा ठूलो पार्टी नेकपा एमालेको असार 28 गते महोत्तरीको बर्दिवासमा बसेको प्रदेश कमिटिको बैठकमा मन्त्रीहरूको कार्यशैलीको कडा आलोचना र फिर्ता बोलाउने विषयमा ठूलो वाद विवाद भए पनि निष्कर्षविहीन रह्यो।
यसपालि कुन कुन योजना राख्नुभयो त्यसमा चाहिँ अलिकति अब खेलकुद मन्त्रालय मन्त्री हाम्रो चाहिँ माननीय प्रमोदजीसित चाहिँ अलिकति उहाँको सन्दर्भमा बढी कुरो बोल्नुभयो कि हामी राजीनामा लिन्छौँ, त्यो लिन्छौँ।
मन्त्रीहरूको कार्यशैलीप्रति एमाले र लोसपामा चरम असन्तुष्टि त थियो नै, पछिल्लो समय यो समस्या नेपाली काङ्ग्रेसमा पनि देखिएको छ। बिचौलियाको सिफारिसमा अर्थमन्त्री सुनिल कुमार यादवले बजेट ल्याएको भन्दै प्रतिपक्ष मात्र नभई सत्तापक्षभित्रै व्यापक असन्तुष्टि छ।
हामी त पार्टीबाट प्रतिबन्धित सांसद छौँ। तपाईँको यो आज बजेट त हामी पास गर्छौँ, तर मधेसको जनताले पास गर्दैन, तपाईँहरूलाई याद राख्नुहोस्।
आर्थिक वर्ष 2081-82 मा सबभन्दा बजेट कम खर्च गर्ने सूचीमा जनमतले नेतृत्व गरिरहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 32%, नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको श्रम तथा यातायात मन्त्रालयले 38.19% र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 43.55% खर्च गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको राजधानी बेजिङमा लगातारको भारी वर्षा र बाढीका कारण कम्तीमा 30 जनाको मृत्यु भएको छ। बेजिङमा 80,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको बीबीसीले जनाएको छ। यस्तै उत्तरी चीनका करिब 130 गाउँमा विद्युत आपूर्ति बन्द भएका छन् भने दर्जनौं सडक अवरुद्ध भएका छन्। यस्तै हेबेई प्रान्तमा पहिरोबाट 8 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। राष्ट्रपति सी जिनपिङले थप क्षति रोक्नका लागि पूर्ण क्षमताका साथ खोज तथा उद्धार कार्य गर्न निर्देशन दिनुभएको छ। चिनिया सरकारी सञ्चार संस्था सीसीटीभीका अनुसार जुलाई 23 यता उत्तरी चीनका धेरै प्रान्तहरूमा भारी वर्षा भइरहेका छन्। दक्षिण चीनमा पनि भारी वर्षा भएको छ। हङकङले पनि उच्च वर्षाको चेतावनी जारी गरेको छ। वर्षाका कारण हङकङका सडक डुबानमा परेका छन् भने रेल सेवा पनि प्रभावित भएको छ। मौसम पूर्वानुमान निकायले हङकङमा आगामी 10 दिनसम्म वर्षा जारी रहने अनुमान गरेको छ। खेल समाचार अझै बाँकी छन्, पालो भएको छ अर्को ब्रेक।
खेलकुद समाचार।
अस्ट्रेलियाले वेस्ट इन्डिज विरुद्धको भ्रमण सिरिज क्लिन स्वीप गरेको छ। पाँचौं तथा अन्तिम टी20 अन्तर्राष्ट्रिय खेलमा 3 विकेटको जित हात पार्दा अस्ट्रेलियाले टी20I series 5-0ले क्लिन स्वीप गरेको हो भने त्यसअघि खेलिएको 3 खेलको टेस्ट सिरिज पनि 3-0ले आफ्नो पक्षमा पारेको थियो। यो जितसँगै अस्ट्रेलिया पहिलो पटक टी20आईमा 5 खेलको सिरिजका सबै खेल जित्न सफल भयो। टी20 अन्तर्राष्ट्रिय इतिहासमा 5 वा सोभन्दा बढी खेलको सिरिजमा सबै खेल जित्ने अस्ट्रेलिया दोस्रो टेस्ट टोली बनेको छ। यसअघि भारतले 2020मा न्युजिल्यान्ड विरुद्ध 5 खेलको सिरिज 5-0ले जितेको थियो। अहिलेसम्म यो उपलब्धि हासिल गर्ने टोलीहरूमा भारत, मलेसिया, केम्यान टापु, तान्जानिया, स्पेन र अस्ट्रेलिया रहेका छन्। अस्ट्रेलियाले सिरिजको पाँचौं खेलमा पनि टस जितेर वेस्ट इन्डिजलाई ब्याटिङका लागि आमन्त्रित गरेको थियो। पावर प्लेदेखि नै दबावमा परेको घरेलु टोली वेस्ट इन्डिजले 32 रनमै सुरुवाती 3 विकेट गुमाएको थियो। त्यसपछि सिमरन हेटमायरले आक्रामक इनिङ्स खेल्दै 31 बलमा 52 रन जोडे। सेर्फेन रदरफोर्डले 17 बलमा 35 रन बनाए, तर नियमित अन्तरालमा विकेट खसिरहँदा वेस्ट इन्डिज 20औं ओभरको चौथो बलमा 170 रनमा अल आउट भएको थियो। अस्ट्रेलियाका बेन डिआरसुइसले 3 विकेट लिए। नाथन इलिसको नाममा 2 विकेट रह्यो। 171 रनको लक्ष्य अस्ट्रेलियाले 17 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। कमजोर सुरुवात गरेको अस्ट्रेलियाका शीर्ष 3 ब्याटर मिचेल मार्स, ग्लेन म्याक्सवेल र जोस इङ्ग्लिस केवल 25 रनमै पभिलियन फर्किएका थिए। क्यामरोन ग्रीनले 30 रन जोडे। टिम डेभिडले 12 बलमा 4 छक्का र 1 चौकासहित 30 रन जोड्दै खेलको गति परिवर्तन गरे। मिचेल ओवेनले 17 बलमा 37 रन बनाउँदै आक्रमण जारी राखे। आरोन हार्डी 28 रनमा not out रहे। घरेलु टोलीका लागि अकिल होसेनले 3 तथा जेसन होल्डर र अल्जारी जोसेफले समान 2-2 विकेट लिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।